अब त राजा नै आइहाले क्यारे जस्तो माहौल देखिन्छ। सुन्दर युवतीले यति बेला दुर्गा प्रसाईलाई माला लगाइदिएकी छन्, खादा लगाइदिएकी छन्। हजारौंको सङ्ख्यामा दुर्गा प्रसाईका अनुयायीहरू अघि पछि गाडीको लावा लस्करमा हिँडिरहेको यो अवस्था। दुर्गा प्रसाई यति बेला पोखरामा आउँदै गर्दा उहाँको साथमा उभिनुभएका वरिष्ठ व्यक्तित्व डाक्टर जगमान गुरुङ, कृष्ण प्रसाद भट्टराईका सल्लाहकार समेत रहेका खेमराज सेडाई, वरिष्ठ वकिल स्वागत नेपाल लगायतका व्यक्तिहरू पनि दुर्गा प्रसाईको साथमा हुनु निकै असामान्य हो, निकै रमाइलो माहौल देखिएको छ। हेर्न सक्नुहुन्छ यो दृश्य अत्यन्तै रमाइलो देखिएको छ। मुलुक आज बेथिति, विसङ्गति, भ्रष्टाचारले टाट पल्टिरहेको बेलामा, नेपालमा राजनैतिक उथल पुथल भइरहेको बेलामा, राज संस्थाको मुद्दा चर्को रूपमा उठिरहेको बेलामा यति बेला दुर्गा प्रसाईले नेपालका राजा मान्ने विभिन्न हस्तीहरूलाई साथमा लिएर हिँड्दै गर्दा सामान्य देखिएको छैन यो भिड। यति बेला पोखरा जस्तो ठाउँमा यति बेला हेर्न सक्नुहुन्छ अगाडि पछाडि कैयौँ बाइक स्कुटरहरूको स्कटिङ भइरहेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईको यति बेला पोखरामा शानदार इन्ट्री भएको छ। हजारौंको सङ्ख्यामा दुर्गा प्रसाईका अनुयायीहरू अघि पछि गाडीको लावा लस्करमा हिँडिरहेको यो अवस्था। राजा, पूर्व राजा यति बेला पोखरामा भइरहेको बेलामा दुर्गा प्रसाईको पोखरामा कार्यक्रम हुँदै गर्दा यति बेला सामान्य हलचल छैन। दर्शकवृन्द, यो दृश्य यति बेला यहाँहरू समक्ष देखाउने कोसिस गरिरहेका छौँ। अबको केही बेरमा नै पूर्व राजा पनि कार्यक्रम स्थलमा आउन सक्ने किसिमका सूचना तथा सङ्केतहरू पाइरहेको बेलामा यति बेला जगमान गुरुङ, दुर्गा प्रसाई एउटै गाडीको पछाडि बसेर हात हल्लाउँदै हिँडिरहँदा तपाईँहरूले हेर्न सक्नुहुन्छ दुर्गा प्रसाईले हात हल्लाउँदै हल्लाउँदै यति बेला हिँडिरहेको यो दृश्य सामान्य देखिएको छैन। दर्शकवृन्द, यो दृश्य निकै नै रमाइलो छ, यो दृश्य निकै नै रोमाञ्चक छ। नेपालमा हिन्दू धर्म आज धरापमा पर्दै गर्दा हिन्दू धर्मको एउटा कट्टर अनुयायी भएर दुर्गा प्रसाईले चालिरहेको यो कदम सामान्य छैन। दर्शकवृन्द, यो कदम निकै रमाइलो र रोमाञ्चिक छ। यति बेला देश तथा विदेशबाट दुर्गा प्रसाईका अनुयायी त बढेकै छन्, तर नेपालका दिग्गज वरिष्ठ व्यक्तित्वहरू पनि दुर्गा प्रसाईको साथमा हुँदै गर्दा यो भिड, यो माहौल सामान्य छैन। दर्शकवृन्द, यो भिड सामान्य छैन। यति बेला पोखरा एउटा नेपालको मुटु जस्तो सहरमा दुर्गा प्रसाईको आगमन हुँदै गर्दा हेर्न सक्नुहुन्छ अगाडि पछाडि कैयौँको सङ्ख्यामा बाइक र्याली लागिरहेको छ, कैयौँको सङ्ख्यामा बाइकहरू हिँडिरहेका छन्। यो दृश्य तपाईँहरूले निहालेर हेर्न सक्नुहुन्छ। नेपालमा राजसंस्था फर्काउँछु भनेर लागेका दुर्गा प्रसाईको यो अभियान करिब 3 वर्ष पुरानो भइसकेको छ। यति बेला पुरानो 3 वर्ष हुँदै गर्दा यो माहौल तपाईँले सोचे भन्दा गजब बनेको छ। जगमान गुरुङ जस्ता वरिष्ठ व्यक्तित्वहरू पनि दुर्गा प्रसाईको साथमा, खेमराज सेडाई जस्ता वरिष्ठ व्यक्तित्वहरू पनि राजा फर्काउने मुद्दामा दुर्गा प्रसाईको साथमा। यति मात्रै होइन, स्वागत नेपाल, हरि कटेल लगायतका विभिन्न वरिष्ठ व्यक्तित्वहरू यति बेला दुर्गा प्रसाईको साथमा हुँदै गर्दा यो सडकको भिड, यो सडकको माहौल निकै रमाइलो र रोमाञ्चिक देखिएको छ। सयौंको सङ्ख्यामा गाडीहरूले स्कटिङ गरिरहेका छन्। सयौंको सङ्ख्यामा गाडीहरूको स्कटिङ हुँदै गर्दा दुर्गा प्रसाई हेर्न सक्नुहुन्छ, नतमस्तक र मनमग्न भएको अवस्था देख्न सक्नुहुन्छ। जगमान गुरुङलाई साथमा लिएर दुर्गा प्रसाईले पोखरामा यो रूप देखाउँदै गर्दा सिंहदरबारमा बसेका शासकहरूको मुटुमा पक्कै पनि ढ्याङ्ग्रो ठोकिरहेको छ। पछिल्लो समय गणतन्त्रका हिमायतीहरूले राम्रो नगर्दा आज राजसंस्थाको मुद्दा उठ्न बाध्य भएको दुर्गा प्रसाईले भन्दै आएका छन्। नेपालमा पछिल्लो समय राजाको मुद्दा बोकेर कोही खरो रूपमा सडकबाट उत्रिएको छ भने त्यो व्यक्ति हो दुर्गा प्रसाई। दुर्गा प्रसाईले आज हेर्न सक्नुहुन्छ पहेँलो गेरु वस्त्र लगाएर, घाँटीमा रुद्राक्षको माला लगाएर यति बेला यो सडकमा हिँडिरहँदा यति बेला पोखरेली जनताहरू, बुढा बा आमाहरू नतमस्तक भएर हेरिरहेको यो अवस्था यहाँहरूलाई देखाइरहेका छौँ। 2081 सालमा भएका राजसंस्था प्रतिका गतिविधिहरू निकै रमाइला देखिन्छन्, निकै रोमान्टिक देखिन्छन्, रोमाञ्चक देखिन्छन्। देशमा अब त राजा नै आइहाले क्यारे जस्तो माहौल देखिन्छ। नेपालमा राजावादी बनेर हिँडिरहेका महिउँ भन्नेहरू, नेपालमा राजालाई बोकेर हिँडिरहेका महिउँ भन्ने दलहरू, राप्रपा लगायतका, राप्रपा नेपाल लगायतका दलहरू आज कुन दुलोमा लुकेर बसिरहेका छन् भन्ने जनताले प्रश्न उठाउन थालिरहेका छन् दर्शकवृन्द। किनभने आज नेपालमा कसैले राजसंस्थाको मुद्दा चर्को रूपमा बोकेर हिँडिरहेको छ, राजाको लागि चारवटा गोली खान तयार छु भनिरहेको छ, त्यो व्यक्ति केवल दुर्गा प्रसाई मात्रै हो। आज हेर्न सक्नुहुन्छ जगमान गुरुङ र दुर्गा प्रसाई एकै ठाउँमा उभिँदा यति बेला पोखराको माहौल निकै नै रमाइलो देखिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाई यति बेला पोखरामा आउँदै गर्दा उहाँको साथमा उभिनुभएका वरिष्ठ व्यक्तित्व डाक्टर जगमान गुरुङ, कृष्ण प्रसाद भट्टराईका सल्लाहकार समेत रहेका खेमराज सेडाई, वरिष्ठ वकिल स्वागत नेपाल लगायतका व्यक्तिहरू पनि दुर्गा प्रसाईको साथमा हुनु निकै असामान्य हो, निकै रमाइलो माहौल देखिएको छ। हेर्न सक्नुहुन्छ यो दृश्य अत्यन्तै रमाइलो देखिएको छ। मुलुक आज बेथिति, विसङ्गति, भ्रष्टाचारले टाट पल्टिरहेको बेलामा, नेपालमा राजनैतिक उथल पुथल भइरहेको बेलामा, राज संस्थाको मुद्दा चर्को रूपमा उठिरहेको बेलामा यति बेला दुर्गा प्रसाईले नेपालका राजा मान्ने विभिन्न हस्तीहरूलाई साथमा लिएर हिँड्दै गर्दा सामान्य देखिएको छैन यो भिड। यति बेला पोखरा जस्तो ठाउँमा यति बेला हेर्न सक्नुहुन्छ अगाडि पछाडि कैयौँ बाइक स्कुटरहरूको स्कटिङ भइरहेको छ, दर्जनौँको सङ्ख्यामा गाडीहरूको स्कटिङ भइरहेको छ। दुर्गा प्रसाई, जगमान गुरुङ, खेमराज सेडाई लगायतका वरिष्ठ व्यक्तित्वहरू गाडीको माथिबाट हात हल्लाउँदै हिँडिरहेको यो दृश्य देखिरहेको छ। पक्कै पनि यो बेलामा सिंहदरबार र बालुवाटारमा बसेका ती शासकहरूको मुटु कापिरहेको छ। पछिल्लो समय तपाईँले हेर्न सक्नुहुन्छ पूर्व राजाको सम्बोधन आइसके पछाडि, उहाँले सम्बोधन गरिसके पछाडि सम्पूर्ण गणतन्त्रवादीहरूको मुटु कापिरहेको अवस्था देखिएको छ। बाबुराम भट्टराईले त कारवाही नै गर्छौँ सम्मको अभिव्यक्ति दिन भ्याउनुभयो। त्यति मात्रै होइन, पछिल्लो समय प्रचण्डले पनि रच्यानमा मिल्किएकाहरू उठ्न खोज्दैछन् भन्ने अभिव्यक्ति दिँदै गर्दा आज कोही पनि शासक सडकमा हिँड्न सक्दैन, तर दुर्गा प्रसाई खुलेआम रूपमा हेर्न सक्नुहुन्छ सडकमा यति बेला गेरु वस्त्र धारण गरेर हिँडिरहेको यो अवस्था, कैयौँ बाइकहरूको स्कटिङ भइरहेको अवस्था, यो दृश्य अत्यन्त असामान्य देखिएको छ। उहाँको अगाडि पछाडि हेर्न सक्नुहुन्छ दर्जनौँको सङ्ख्यामा राजावादीहरू खुलेर लागिरहेको यो अवस्था देखिएको छ भने दुर्गा प्रसाई हात हल्लाउँदै हिँडिरहेको यो दृश्य देखिएको छ। घाँटीमा रुद्राक्षको माला, शरीरमा गेरु वस्त्र हेर्दा चिटिक्क लाग्छ, कता कता त राम नै हुन् कि जस्तो लाग्छ। देशमा पछिल्लो समय धर्मको मुद्दा, धर्मको लागि लड्दै गर्दा यति बेला दुर्गा प्रसाईको साथमा एकपछि अर्को दिग्गज र वरिष्ठ व्यक्तित्वहरूको जोडान भएको अवस्था छ। यो दृश्य यहाँहरूले हेर्दै गर्दा लाग्न सक्छ पक्कै पनि यो के भइरहेको छ। कुनै बेलामा गणतन्त्र ल्याउनको लागि नेताहरूको यस्तै स्कटिङ हुन्थ्यो, यस्तै भाषणबाजी हुन्थ्यो, यस्तै साथ पाएका थिए, वरिष्ठ व्यक्तिहरूले साथ दिएका थिए। तर गणतन्त्र आज हेर्दै गर्दा नेपालमा भ्रष्टाचारले चुर्लुम्म डुब्दै गर्दा नेपालमा गणतन्त्र आज धराशायी बन्दै गइरहेको अवस्था छ। पूर्व राजाको सम्बोधन आइसके पछाडि त विशेष गरी गणतन्त्रवादी नेताहरू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूको नै मुटुमा ढ्याङ्ग्रो ठोकेको अवस्था छ। उनीहरू आत्तिएको, छटपटाएको र तडपिएको अवस्था यहाँहरूले पक्कै पनि देख्न सक्नुहुन्छ। यो दृश्य यहाँहरूलाई निरन्तर देखाइ नै रहेका छौँ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यो माहौल। विशेष गरी यति बेला पोखरा दुर्गामय भएको छ, राजामय भएको छ। यति बेला दुर्गा प्रसाईको स्कटिङमा अगाडि पछाडि साइरन बजाउँदै यसरी गाडी हिँडिरहेको यो दृश्य पनि यहाँहरूलाई देखाइरहेका छौँ। यति बेला पोखरा सन्नाटाले भरिएको छ, सुनसान र शान्त देखिएको छ। राजाको मुद्दा मात्रै चर्को रूपमा उठेको छ। राजा यति बेला पोखरामा हुँदै गर्दा दुर्गा प्रसाईको राजासँग पनि भेट हुने या भएको भन्ने कुराहरू पनि आइरहेको छ। नेपालमा पछिल्लो समय राजसंस्थाको मुद्दा बोकेर हिँडिरहेका दुर्गा प्रसाईको यति बेला अनवरत रूपमा खटाइले पक्कै पनि नेपालको माहौलमा अब राजसंस्था पुनर्स्थापना हुने हो कि भन्ने यति बेला माहौल देखिएको छ दर्शकवृन्द। यति बेला दुर्गा प्रसाईका अनुयायीहरू गीत बजाउँदै, भजन बजाउँदै, नाटक मञ्चन गर्दै रमाइलो गर्दै हिँडिरहेको यो दृश्य असामान्य छ दर्शकवृन्द। नेपालमा पटक पटक राजसंस्थाको मुद्दा चर्किरहेको बेलामा दुर्गा प्रसाई यति बेला राजसंस्था ल्याउनको लागि अग्रणी भूमिका खेल्दै हुनुहुन्छ। यति बेला दुर्गा प्रसाईको भूमिका असामान्य छ। यति बेला सडकमा उहाँको लागि मर्न गोली खान तयार भएर दर्जनौको सङ्ख्यामा युवाहरू सडकमा उत्रिएको अवस्था छ। यति बेला हेर्न सक्नुहुन्छ यो दृश्य। दुर्गा प्रसाई यति बेला गाडीमा हुँदै गर्दा पनि अगाडि पछाडि दर्जनौको सङ्ख्यामा बाइक तथा गाडीको स्कटिङ र र्याली भइरहेको छ। काठमाडौँ भन्दा पनि आज पोखराको माहौल निकै रमाइलो र रोमाञ्चक देखिएको छ। 17,000को बलिदानबाट ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आज प्रश्न उठ्न थालेको छ। यति बेला हेर्न सक्नुहुन्छ यो दृश्य। दुर्गा प्रसाई यति बेला स्कटिङमा सरर हिँडिरहेको यो अवस्था असामान्य छ दर्शकवृन्द। निकै रमाइलो र रोमाञ्चित देखिएको छ। नेपालमा राजसंस्थाको मुद्दाले यति बेला जरो गाड्न थालिरहेको अवस्थामा गणतन्त्रवादी शासक तथा नेताहरूको यति बेला मन कापिरहेको अवस्था छ। सिंहदरबार थर्कमान भइरहेको अवस्था छ। हिजो अस्ति मात्रै गएको भुइँचालोले पनि नेपालमा केही भुइँचालो रूपी अवस्था सिर्जना हुन खोजेको हो कि भन्ने अवस्था देखिएको छ। नेपालमा पक्कै पनि ठुलै परिवर्तन हुन सक्ने या नेपालमा राजसंस्थाको मुद्दाले एउटा किनारा लाग्न सक्ने अवस्था देखिएको छ। यो दृश्यावली यहाँहरूलाई हामीले देखाइ नै रहेका छौँ। पोखरामा दुर्गा प्रसाई खुलियाम हिँड्दै गर्दा पनि कुनै रोकटोक र रोकावटको दृश्य देखिएको छैन दर्शकवृन्द। यति बेला सडकबाट माला लाउनेहरूको ताती देखिएको छ। हेर्न सक्नुहुन्छ यति बेला दुर्गा प्रसाईलाई माला लाउनको लागि सडकमा युवा युवतीहरू पनि उत्रिएको यो दृश्य असामान्य देखिएको छ। यी सुन्दर युवतीले यति बेला दुर्गा प्रसाईलाई माला लगाइदिएकी छन्, खादा लगाइदिएकी छन्। यो माहौल पक्कै पनि युवाहरूमा पनि छाएको छ। यति बेला राजाको मुद्दा सामान्य बनेको छैन, बुढा बाआमाहरूमा मात्रै होइन, युवा युवतीले पनि अब राजा चाहियो भन्न थालेको अवस्था यहाँहरूले त पक्कै पनि देखिरहनु भएको छ। यो दृश्य निकै नै असामान्य देखिएको छ, अभूतपूर्व देखिएको छ। यति बेला गणतन्त्रमाथि प्रश्न उठ्दै गर्दा दुर्गा प्रसाईमाथि वाइ वाइ र जय जयकार भएको अवस्था त यहाँहरूले पक्कै पनि देख्नु भएको छ। यो स्कटिङमा यति बेला दुर्गा प्रसाई हिँड्दै गर्दा सडकबाट दर्जनौको सङ्ख्यामा नेपाली नागरिकहरू, हजारौँको सङ्ख्यामा नेपाली नागरिकहरू नतमस्तक भएर यति बेला दुर्गा प्रसाईलाई स्वागत गरिरहेको अवस्था छ। यो अवस्था अत्यन्त रमणीय देखिएको छ। देश आज टाट पल्टिँदै गर्दा, देश आज धरापमा पर्दै गर्दा, देश आज रोइरहँदा, नेपाल आमाको आँसु बरबर झरिरहँदा आज नेपालमा विभिन्न किसिमका पीडा छटपटी हजारौँको सङ्ख्यामा युवाहरू विदेश पलायन भइरहँदा आज गणतन्त्रले के दियो भन्ने प्रश्न उठिरहँदा यति बेला राज संस्थाको मुद्दा उठ्नु त स्वाभाविक नै हो दर्शकवृन्द। पोखरामा यो भइरहेको यो माहौल, यो दृश्य हेर्दै गर्दा कसको मन लोभिँदैन र दर्शकवृन्द? पक्कै पनि जनताहरूको मन पनि लोभिनेछ। जसले खुल्न सकेका छैनन् उनीहरू खुल्नेछन्, जो बोल्न सकेका छैनन् उनीहरू बोल्नेछन्, जसले केही गर्न सकेका छैनन् उनीहरूले गर्नेछन्। कलम हुनेहरू कलम लिएर उठ्नेछन्, जे छ त्यही लिएर उठ्नेछन्। यो दृश्य यहाँहरूलाई हामीले देखाइरहेका छौँ। यति बेला यो पोखराको मुटु यति बेला दुर्गा प्रसाईको साथमा यस्तो रमणीय देखिएको छ दर्शकवृन्द, तपाईँहरूले परिकल्पना पनि गर्न सक्नुहुन्न दर्शकवृन्द। देश आज टाट पल्टिरहेको छ, देशभरिका सटरहरू बन्द छन्, व्यापार व्यवसाय ठप्प छ, व्यापार व्यवसाय टन्नम भएको छ, टाट पल्टिएको छ, नेपालमा रोएको अवस्था छ, रोई कराई गरेको अवस्था छ, आँसुले सिरानी भिजाएको अवस्था छ। श्रीमान छन्, श्रीमती छैनन् देशमा, युवा छन्, युवती छैनन् देशमा, बच्चाहरू रोइरहेको अवस्था छ। तिनकै एयरपोर्टबाट हजारौँको सङ्ख्यामा होइन दर्जनौँको सङ्ख्यामा त पक्कै पनि लासहरू आइरहेको अवस्था छ। यो दृश्य निकै नै कहाली लाग्दो छ देशको, तर पक्कै पनि अब देशले मुहार फेर्छ, म फेर्छु भनेर हिँडिरहेका दुर्गा प्रसाईले अब केही गर्छन् भन्ने आश त नेपाली जनतामा पक्कै छाएको छ। हेर्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई सडकबाट युवाहरूले हात हल्ल्याएर पनि अभिनन्दन गरिरहेको यो दृश्यावली यहाँहरूलाई देखाइरहेका छौँ। निकै नै रमाइलो दृश्यावली देखिएको छ। यति बेला पूर्व राजा पनि पोखरामा, दुर्गा प्रसाई पनि पोखरामा। यति बेला राजसंस्था ल्याउनको लागि राजावादीहरूको किल्ला बन्दै आइरहेको पोखरा निकै नै रमाइलो देखिएको छ, निकै नै रोमाञ्चक देखिएको छ। यो स्कटिङ सामान्य छैन। साथमा भएका व्यक्ति जगमान गुरुङ जो राजासँग निकटस्थ हुनुहुन्छ, जगमान गुरुङले त भनिसक्नु भएको छ नेपालमा राजा एक आयो, दुई आयो, तीन आयो। त्यस्ता व्यक्तिलाई आज दुर्गा प्रसाईले साथमा लिएर हिँड्दै गर्दा पक्कै पनि माहौल सामान्य छैन। दर्शकवृन्द, फेरि यतै घुमायो, केही भन्दैन, ट्राफिकले केही भन्दैन क्या, जाऊँ। एकछिन एकछिन जाऊँ, जाऊँ, जाऊँ। यो एङ्गल कसैले पाएन, यो एङ्गल कसैले पाएन। यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। यति बेला हेर्न सक्नुहुन्छ, यति बेला जगमान गुरुङ, खेमराज सेडाई, दुर्गा प्रसाई लगायतका विशिष्ट व्यक्तित्वहरूको पोखरामा भएको यो जमघटले यति बेला ठुलै तरङ्ग उत्पत्ति गरेको छ। यता राजा, पूर्व राजा यति बेला पोखरामा भइरहेको बेलामा दुर्गा प्रसाईको पोखरामा कार्यक्रम हुँदै गर्दा यति बेला सामान्य हलचल छैन। दर्शकवृन्द, यो दृश्य यति बेला यहाँहरू समक्ष देखाउने कोसिस गरिरहेका छौँ। अबको केही बेरमा नै पूर्व राजा पनि कार्यक्रम स्थलमा आउन सक्ने किसिमका सूचना तथा सङ्केतहरू पाइरहेको बेलामा यति बेला जगमान गुरुङ, दुर्गा प्रसाई एउटै गाडीको पछाडि बसेर हात हल्लाउँदै हिँडिरहँदा यो दृश्य पक्कै पनि सामान्य छैन। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ। जाउँ। विशेष गरी पछिल्लो समय नेपालमा राजसंस्थाको मुद्दा चर्को रूपमा उठिरहेको बेलामा यति बेला सम्पूर्ण राजावादीहरू यसरी एउटै गाडीमा सडकमा यसरी नेपालको पोखरा जस्तो मुटुमा हिँड्दै गर्दा यो दृश्य निकै नै रोमाञ्चक देखिएको छ। यति बेला दुर्गा प्रसाईको यो शानदार इन्ट्रीले पोखराको रङ्गमञ्च निकै तातिएको अवस्था छ, निकै रमणीय देखिएको छ। यति बेला पोखरामा सन्नाटा छाइरहेको छ। कार्यक्रमले गर्दा यति बेला सम्पूर्ण पोखरेलीहरू अमरसिंह चोकको कार्यक्रममा गइरहेको अवस्था पनि देखिएको छ। दर्शकवृन्द, यो दृश्य राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाई यति बेला स्कटिङ गर्दै यति बेला पोखरामा आएको यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। पछिल्लो समय नेपालमा राजसंस्थाको मुद्दा व्यापक रूपमा उठिरहेको छ। यो मुद्दा उठ्दै गर्दा मुद्दाका केन्द्रबिन्दुमा या मुद्दाको नायकत्व ग्रहण गरिरहेका दुर्गा प्रसाईको यो पोखराको शानदार इन्ट्रीले गर्दा तपाईहरूले हेर्न सक्नुहुन्छ यति बेला पोखरा दुर्गामय राजामय भएको छ। दर्शकवृन्द, यो दृश्य देखाइरहेका छौँ। विशेष गरी नेपालमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईको यो इन्ट्रीले समग्र पोखराको माहौल तातिरहेको अवस्था छ। यो स्कटिङ भइरहेको अवस्था छ। यति बेला दर्शक हेर्न सक्नुहुन्छ यो दृश्य तपाईँले कयौँको सङ्ख्यामा यति बेला दुर्गा प्रसाईका अनुयायीहरू दुर्गा प्रसाईको साथमा यति बेला वरिष्ठ र दिग्गज व्यक्तित्वहरू पनि साथमा रहेको यो दृश्यावली यहाँहरूलाई देखाइरहेका छौँ भने दुर्गा प्रसाई यति बेला पोखरामा हात हल्लाउँदै राज संस्थाको मुद्दा बोकेर सडकमा उत्रिएको यो दृश्य सामान्य छैन दर्शकवृन्द, यो दृश्य निकै नै रोमाञ्चक छ। जगमान गुरुङ पनि दुर्गा प्रसाईको साथमा उभिँदै गर्दा यति बेला यहाँको माहौल निकै नै रमणीय देखिएको छ। पोखरा यो सुन्दर सहरमा आज नेपालको झन्डा फरफराउँदै दुर्गा प्रसाई यति बेला सरर स्कटिङमा यसरी हिँड्दै गर्दा यति बेला सम्पूर्ण पोखरेली जनताहरूले स्वागत गरिरहेको अवस्था छ। पोखरेली जनताहरूले दुर्गा प्रसाईलाई अभिनन्दन गरिरहेको अवस्था छ। राष्ट्र, राष्ट्रियता, धर्म र संस्कृति यति बेला धरापमा परेको बेला दुर्गा प्रसाईले बोकेर हिँडेको यो मुद्दाले यति बेला सम्पूर्ण नेपाल र हिन्दू धर्मावलम्बी सनातनीहरू खुसी भएको यो अवस्था देख्न सक्नुहुन्छ। यति बेला दुर्गा प्रसाईको साथमा दर्जनौको सङ्ख्यामा गाडीहरू स्कटिङ गर्दै हिँडिरहेको यो दृश्यावली यहाँहरूलाई देखाउने त हामीले कोसिस नै गरिरहेका छौँ। राष्ट्र राष्ट्रियताको धर्म भन्ने बित्तिकै दुर्गा प्रसाईको नाम यति बेला नेपालमा जोडिन्छ। दुर्गा प्रसाई यति बेला पोखरामा आउँदै गर्दा जगमान गुरुङ, खेमराज सेडाई, स्वागत नेपाल जस्ता वरिष्ठ व्यक्तित्वहरू पनि दुर्गा प्रसाईको साथमा छन्। नेपालमा राजसंस्था फर्काउँछु, राजसंस्था नफर्काएसम्म म मेरो प्राण त्याग्दिनँ भनेका दुर्गा प्रसाईले यति बेला आफ्नै बलबुत्तामा देशभरि लडिरहेको या राजाको मुद्दा बोकेर हिँडिरहेको अवस्था यहाँहरूलाई देखाइरहेको छु। यति बेला दर्जनौको सङ्ख्यामा गाडीहरू स्कटिङ गर्दै दुर्गा प्रसाई यति बेला काठमाडौँदेखि पोखरासम्म आइपुग्दा यति बेला यहाँको माहौल दुर्गामय भएको छ। दर्शकवृन्द, यो दृश्य यहाँहरू समक्ष देखाउने कोसिस नै गरिरहेको छु।
मिस्टर ब्याजी होसियार, मिस्टर ब्याजी होसियार, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। पूर्वाञ्चललाई मर्न दिँदैनौ। कम्बोडिया छान्डिगढ सुपकर सरकार मुर्दाबाद, सुपकर सरकार मुर्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। 25 अरब छान्डिगढ नारायण मारवाडी लोक मारवाडी लखन छौँ, लोक मारवाडी लखन छौँ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। धन्यवाद भन्न चाहन्छु र सम्पूर्णलाई छ नि एकचोटि ताली बजाएर स्वागत गर्दैछु। अनि सुन्नुहोला, कतिपय राष्ट्रभक्ति साथीहरूले नेपाल चाहिन्छ अभिनन्दन गर्ने भनेर मेची महाकाली जुरुक्कै उठ्दा केही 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 तन्त्रसँग तेरीमा मिलौँ न मिलौँ, राजा कहाँ गएको छ र? राजा कहाँ खेलाइमा हिँडेको होइन। त्यो भएर यहाँ हुनुहुन्छ पूर्व मन्त्री, हाम्रो स्टेजमा त पूर्व मन्त्री पनि हुनुहुन्छ है, तर कतिलाई लाग्छ होला पूर्व छैन बल्छ होसियार।
यति बेला पोखरामा जमघट छ भने यति बेला पूर्व राजा पनि पोखरामै भएको अवसरमा यति बेला सम्पूर्ण राजावादी, शक्तिशाली राजावादीहरू पोखरामा हुँदै गर्दा यहाँको माहौल निकै रोमाञ्चक देखिएको छ। यहाँको माहौल।